ज्येष्ठ मासको कृष्ण पक्षमा पर्ने यो एकादशीलाई अपरा एकादशी भनिन्छ। अपरा शब्दको अर्थ हुन्छ असीम, अपरम्पार, अथाह। यो एकादशीको पुण्य पनि नाम जस्तै गुणहरू रहेको छ। अझ कहीँ कहीँ त यो एकादशीलाई अचला पनि भनिन्छ। त यस कारणले गर्दा यो एकादशीको व्रतको महत्त्व धेरै छ। अब हामी यो व्रतको वर्णन विशेष गरेर ब्रह्माण्ड पुराणमा भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई गर्नुभएको छ। एकादशीको महिमाको चर्चा भगवान कृष्णले युधिष्ठिरलाई गर्दै भन्नुहुन्छ, हे धर्मराज, यस दिन जसले भगवानको सेवा, पूजा, आराधना, व्रत, पूजा पाठ जे गर्दछ भने साना ठुला भएका पापहरू तुरुन्तै नासिन्छन् र एकादशीको व्रत गरेपछि उसको चित्त पनि शुद्ध हुँदै जान्छ र भगवान विष्णुको कृपा पनि बढ्दै जान्छ। अपरा एकादशीको महात्म्य वर्णन गर्दै भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई भन्नुहुन्छ, अपरा नाम राजेन्द्र कृष्ण पक्षे तुया भवे ज्येष्ठमासे महापुण्य सर्वपाप प्रणाशिनी। भगवान कृष्ण भन्नुहुन्छ, हे धर्मराज युधिष्ठिर, हे राजन, ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा एकादशी अत्यन्त पुण्यदायिनी हो। यो एकादशी नै पुण्य दिने भएको हुनाले पुण्यदायिनी छ। सबै पापहरूलाई नाश त यो एकादशीको व्रत गर्नाले, भक्ति गर्नाले, आराधना गर्नाले, स्मरण गर्नाले पनि प्राप्त हुन्छ। अब यो एकादशी व्रत गर्नाले के हुन्छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ र शास्त्रमा वर्णन गरिएको पनि छ, यो एकादशी पापहारिणी एकादशी हो। उपवासले केवल शरीरलाई मात्रै होइन, हाम्रो भित्र शरीरभित्र रहेको त मन छ, इन्द्रियहरू छन्, यसलाई पनि नियन्त्रण गर्दछ। यस कारणले गर्दा पनि अपरा एकादशीको व्रत गर्नुपर्दछ। भोजन व्यसनलाई घटाएर भगवानको स्मरण बढाउनु नै यो एकादशीको मुख्य उद्देश्य पनि हो। कति खाने, कति भोजन गर्ने त, त्यसैले यो सबैलाई घटाएर भगवानको स्मरण गरेर चिन्तन गर। शास्त्रले वर्णन गर्दै भनेका छन्, एकादश्याम निराहारो यो भुङ्क्ते हरिचिन्तया सर्वपाप विनिर्मुक्तो विष्णुलोकम सगच्छति। अर्थात् जो मानिसले एकादशीमा उपवास गरेर भगवान श्रीहरिको चिन्तन गर्दछ, ऊ सबै पापबाट मुक्त भएर अन्तिममा विष्णुलोक प्राप्त गर्दछ, विष्णुलोकको अधिकारी हुँदछ। त्यसैले अपरा एकादशी व्रत अब कसरी गर्ने, यस दिन के गर्ने, हामी यसबारेमा कुराकानी गरौँ। सर्वप्रथम त दर्शकवृन्दहरू, एकादशी व्रत गर्नेहरूले दशमीकै रात्रिकालीनदेखि मुख्य नियमलाई पालना गर्ने सकेसम्म साँझदेखि भनेको सात्विक भोजन गर्ने। दशमी तिथिको दिनको भोजन नै लसुन, प्याज, माछा, मासु, मदिरा, अन्डा यी सबैलाई त्याग गरिदिएर, क्रोध, झुट, निन्दा यी सबैलाई त्याग गरिदिएर भोलि एकादशी भनेर चिन्तन मनन गरेर एकादशीको व्रत दशमीकै दिनदेखि एक प्रकारले तयारी गर्ने। अब एकादशीका दिन सर्वप्रथम बिहान ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्तको समय हामीले पञ्चाङ्गमा प्रत्येक दिन राख्ने गरेका छौँ। ब्रह्म मुहुर्तमा सबै उठ्न सकिएन भने छिटो उठ्ने, या त अब उठेपछि, आफू उठेपछि स्नान गर्ने, सारा पुण्य नदीहरूलाई सम्झिने, भगवानको स्मरण गर्ने, गङ्गा गण्डकीहरू नदीहरूलाई सम्झेर आज म अपरा एकादशीको स्नान गर्दैछु भन्ने, र पूजा कोठामा स्नान गरे पछाडि पूजा कोठामा गएर आफ्ना सारा देवी देवताहरूको नित्यप्रति पूजा गर्ने र भगवान विष्णुको, शालग्रामको, लड्डु गोपाल, गोपाल जो हुनुहुन्छ उहाँहरूको नित्य सेवा गर्ने, विशेष गरेर दुध पञ्चामृतले भगवानलाई स्नान गराउने, तुलसी पत्र मञ्जरीहरू अर्पण गर्ने, फल फुल धूप दीप नैवेद्यहरू अर्पण गर्ने, खरबुजा तरबुजा जलहरू राख्ने भगवानको अगाडि ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू जाप गर्ने, अर्पण गर्ने, सम्भव भएसम्म गीता, विष्णु सहस्रनाम अथवा भगवानको नाम सङ्कीर्तनहरू गायन गर्ने, हरिनाम सङ्कीर्तनहरू गायन गर्ने। र एकादशीको व्रत गर्नेहरूले निर्जला, गर्मी छ फलाहार ग्रहण गर्ने, कन्दमूलहरू खाने, फलाहारका चिजहरू खाने, धेरै दुखी, अशक्त, रोगी, कष्ट विपदमा हुनेहरूले, धेरै औषधि खानेहरूले व्रतको कठिन नियमलाई धारणा नगर्ने, भगवत चिन्तन गर्ने, स्मरण गर्ने, महात्म्यहरू सुन्ने, एकादशीको चिन्तन गर्ने। र एकादशीको व्रत गरेर बिहान बेलुका सेवा पूजा आराधना गरेर भोलिपल्ट द्वादशीका दिन ब्राह्मणहरूलाई बोलाएर त्यस पछाडि व्रतको पारायण गर्ने। र एकादशीको व्रतको पारायणको समय रहेको छ भोलिपल्ट 5:55 देखि 8:42 व्रतको पारायणको समय रहेको छ 31 गतेका दिन। अपरा, जसको पुण्यको सीमा छैन दर्शकवृन्दहरू, जसले असङ्ख्य पापलाई पनि नाश गरिदिन्छ, जसको फल अपरम्पार छ, त यस्तो एकादशीको व्रत गर्ने भक्तिभाव राख्ने, श्रद्धा गर्ने। सकेसम्म एकादशीका दिन तीर्थको स्नान, नजिकै पुण्य नदीहरूको स्नान, गौको सेवा, केही दान पुण्यादिहरू सत्कर्महरू भयो भने त्यसको पनि धेरै ठुलो महत्त्व र महिमा हुन्छ। र भगवानको नाम सङ्कीर्तन बिहान बेलुका, यसको पनि महिमा धेरै छ। भनिएको छ नि एकादशीको महिमा वर्णन गर्दै गर्दा, गङ्गा स्नान सहस्रस्य यज्ञकोटि शतस्य च यत्फलं लभते जन्तुर अपर एकादशी व्रतात्। यो अपरा एकादशीको व्रत गर्नाले हजारौँ गङ्गामा गएर स्नान गरेको करोडौँ यज्ञबाट प्राप्त हुने पुण्य पनि अपरा एकादशीको व्रतबाट प्राप्त हुन्छ। यस कारणले गर्दा धार्मिक आध्यात्मिक बनेर भगवत चिन्तन गरौँ। भगवान विष्णुले नै यो एकादशीको प्रकट गराउनु भयो, किनभने मलाई प्राप्त गरून् भनेर। त्यसैले भगवत प्राप्ति गर्नेहरूले, भगवत भाव, भगवत शरणागति स्वीकार गर्नेहरूले एकादशीको दिन इन्द्रियहरूलाई नियन्त्रण गरेर मनलाई भगवानको चरण कमलमा लगाउँ। मानिसको पतन धेरैजसो पेट र जिब्रोबाट हुन्छ, भोगबाट हुन्छ। त्यसैले एकादशीको अर्थ भोगबाट योगतर्फ लाग्नु हो दर्शकवृन्द। त एक दिन सांसारिक भोगलाई घटाएर भए पनि भगवानतर्फ मन लगाउनु, यो एकादशी व्रतको, एकादशीको दिनको सार पनि हो। मन शुद्धि हुन्छ, कति राम्रो भयो। उपवासले शरीरलाई हलुका हुन्छ। जप गर्न थाल्यो, भगवानका नाम हरे राम हरे कृष्ण गाइयो, मन पवित्र हुन्छ, अहङ्कारको नाश हुन्छ। म खाना बिना बाँच्न सक्दिनँ भन्ने व्यक्तिले पनि अहङ्कार हटाएर भगवानकै कृपाले पो बाँचेको रहेछु भन्ने त कमसेकम उसलाई त याद हुन्छ, यही भावना जाग्दछ। त यस कारणले गर्दा एकादशी भनेको भगवानलाई भोको देखाउनु होइन, खाली पेट मात्रै बस्नु होइन, आफ्नो मनलाई भगवानतर्फ मोड्नु हो, एकादशीतर्फ मोड्नु हो। एकादशी व्रतम नामम सर्वकाम फलप्रदा भक्त्याय कुरुते मर्त्य सयाति हरिमन्दिरम। शास्त्रले भनेका छन् भक्तिभावले गरिएको एकादशीको व्रतले सबै शुभ फल दिन्छ, अन्ततोगत्वा भगवानको धाम पनि प्राप्ति हुन्छ। हामीलाई यही चाहिएको।